nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल पौष 4 गते बिहिबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले बाजुरामा खाद्यान्न संकट, नेपाल भ्रमणमा रहेको चिनिया उच्च पदस्थ अधिकारीहरूको टोलीद्वारा दुवै माओवादीका शीर्ष नेताहरूसँग भेट, दुवै माओवादीलाई संविधान निर्माणमा कार्यमा लाग्न सुझाव शीर्षकका समाचारका साथै काङ्ग्रेस र एकीकृत माओवादी सहमति नजिक शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। बाजुरामा खाद्यान्न संकट शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, कठाङ्ग्रिदो चिसोसँगै बाजुरेलीलाई खाद्यान्न संकटले सताउन थालेको छ। जिल्लाको उत्तरी क्षेत्रका 11 गाउँमा खाद्य संकट सुरु भएको छ। खेतबारीबाट उत्पादित अन्न सकिएपछि उत्तरी भेगका बाजुरेलीले पेट कसरी भर्ने भन्ने पिरलोमा परेका छन्। रुघिन, बिछैया, कोल्टी, बाधु, सापटारा, वाइला लगायतका 11 गाविसमा खाद्यान्न संकट भएको छ। त्यस क्षेत्रका बासिन्दा खाद्यान्न पाइने आशमा खाद्य संस्थानका गोदाम धाउन थालेका छन्। गोदाममा बिहानदेखि बेलुकासम्म चामल किन्नेको भिड लाग्ने गरेको छ। घरको अन्न सकियो, खेतबारीको अन्नले एक महिना त मात्र थेक्छ। खाद्य संस्थानमै भर पर्नुपर्ने बाध्यता छ। साप्पाटा 9 खोलीकोटीकी 70 वर्षीय कुशा तुलारले भनिन्, उनी 2 दिन हिँडेर संस्थानको कोल्टी स्थित शाखामा चामल किन्न आएकी हुन्। कोटिलाका भोटे चदाराको समस्या पनि उस्तै छ। दुःख गरेर खेतीपाती गर्यो, उब्जनी राम्रो हुँदैन, भएको अन्नले पनि 2 महिना पुग्दैन, बाँकी समय खाद्य संस्थानको चामलले गुजारा गर्ने हो, उनले बताए। चिनिया सुझाव दुवै माओवादी संविधान निर्माणमा लाग शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय मामिला उपमन्त्री आइपिङले एकीकृत माओवादी र नेकपा माओवादीलाई संविधान निर्माणमा लाग्न सुझाव दिएका छन्। निर्वाचन परिणाममा प्रश्न उठाउँदै आएको एकीकृत माओवादी र संविधान सभाको औचित्य नभएको निष्कर्षमा पुगेको माओवादीलाई अहिले कूटनैतिक तर प्रष्ट भाषामा आफ्नो अडान छाडेर शान्ति र स्थिरताका लागि मिलेर अघि बढ्न सुझाव दिए। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र माओवादी अध्यक्ष मोहन वैद्य सहितलाई बुधबार छुट्टा छुट्टै भेटेर उनले यस्तो सुझाव दिएका हुन्। संविधान सभा चुनावपछि चीनबाट सबैभन्दा उच्च स्तरीय राजनीतिक टोलीको नेतृत्व गर्दै मंगलबार आएका आइले एकीकृत माओवादीलाई निर्वाचन परिणाम स्वीकार्न र माओवादीलाई पनि सहमतिमा समेट्न सल्लाह दिएका थिए। काङ्ग्रेस र एकीकृत माओवादी प्याकेजमै सहमतितिर शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभामा प्रवेशका लागि एकीकृत माओवादीले राखेको शर्तमाथि प्याकेजमै सहमति गर्न सबैभन्दा ठूलो दल काङ्ग्रेस लगभग सहमत भएको छ। बुधबार साँझ भएको भेटमा काङ्ग्रेस सभापति सुशील कोइराला र एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्याकेज सहमति नजिक पुगेका हुन्। संविधान सभामा समिति बनाएर निर्वाचनमा धाँधलीबारे छानबिन गर्ने, सहमतिका आधारमा संविधान जारी गर्ने, नयाँ सरकारलाई उच्च स्तरीय राजनीतिक समिति बनाएर त्यसको संयोजक एकीकृत माओवादी अध्यक्ष प्रचण्ड हुनेमा दुई पार्टी सहमति नजिक पुगेको स्रोतले बतायो। त्यस्तै अघिल्लो संविधान सभाले गरेको निर्णयको स्वामित्व ग्रहण गर्ने, 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र अहिलेसम्म भएका सहमति तथा सम्झौताहरू पालना गर्ने एवं सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्नेमा पनि दुवै शीर्ष नेताहरू सहमति नजिक पुगेका छन्। राप्रपा नेपालमा विवाद, असन्तुष्टको पार्टी फुटाउने चेतावनी शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, समानुपातिको सूची छनौटबाट सुरु भएको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालभित्रको विवाद झन चर्किएको छ। संस्थापन पक्षले सूची विरुद्ध निर्वाचन आयोगमा उजुरी दिएका 17 असन्तुष्ट केन्द्रीय सदस्यलाई कारवाही गर्ने चेतावनी दिएको छ भने असन्तुष्ट पक्षले पार्टी फुटाउने सम्मको कदम लिन सक्ने बताएका छन्। 2 साता अघि समानुपातिको सूची बुझाएपछि राप्रपा नेपालमा विवाद सुरु भएको थियो। सूचीप्रति असहमत जनाउँदै सो पार्टीका 17 केन्द्रीय सदस्यले पुनरावलोकनका लागि निर्वाचन आयोगमा उजुरी दिएका छन्। सूची केन्द्रीय समितिबाट पास नगरी पठाएको भन्दै केन्द्रीय सदस्यहरूले आक्रोश पोख्दै आएका छन्। संस्थापन पक्षले भने आयोगमा दिएको उजुरी फिर्ता नलिनेहरूलाई कारवाही गर्ने चेतावनी दिएको छ। सोही पत्रिकाले शिक्षामा 5 अर्ब अनुदान कटौती, काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक, सभासदमा गुटगत भागबण्डा नगर्न दबाव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाल पोलियो शून्यको अवस्थामा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, नेपाल पोलियो शून्य प्रमाणीकरण हुने अवस्थामा रहेको छ। दक्षिण पूर्वी एसियाली देशहरूमध्ये नेपालले पनि पोलियो शून्य देशको रूपमा ऐतिहासिक सफलता प्राप्त गर्न लागेको हो। नेपालमा पोलियोका रोगीहरू देखा नपरेको 3 वर्ष बितिसकेको छ। लगातार 3 वर्षभन्दा बढी पोलियो रोगी देखा नपरेमा विश्व स्वास्थ्य संगठनले पोलियो शून्य देशको रूपमा प्रमाणित गर्ने गर्छ। संगठनले नेपालसहित दक्षिण पूर्वी एसियाली देशहरूलाई सन् 2014 को फेब्रुअरीमा यो घोषणा गर्न लागेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय बाल स्वास्थ्य महाशाखाद्वारा 15औं राष्ट्रिय पोलियो दिवस 2070 को पूर्व सन्ध्यामा मंगलबार आयोजित कार्यक्रममा महाशाखाका प्रमुख डाक्टर सेनेन्द्र राज उप्रेतीले भने, नेपालमा 3 वर्ष यता पोलियोका रोगीहरू देखा परेका छैनन्। अब हामी पोलियो शून्य प्रमाणीकरण हुने अवस्थामा पुगेका छौँ। सन् 1999 देखि 2010 सम्ममा 34वटा पोलियोका बिरामी देखा परेका थिए। राष्ट्रिय खोप अभियान, नियमित खोपको उच्च कभरेज, गुणस्तरीय निगरानी, उच्च जोखिम क्षेत्रमा अनुगमन लगायतका कारणले सन् 2010 पछि पोलियोका बिरामी देखा नपरेको महाशाखाको ठम्याइरहेको छ। न्यायाधीश नियुक्तिबारे जुहारी शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति तत्कालकै संसद बसेपछि भन्नेमा न्यायकर्मीहरूबीच चर्को बहस सुरु भएको छ। न्यायाधीश नियुक्तिहरू सिफारिस र कार्य सम्पादन मूल्याङ्कन गर्ने निकाय न्याय परिषदका सदस्य, न्यायाधीश र कानून व्यवसायीहरूको छाता संगठन नेपाल बारका पदाधिकारी बीच यसबारे बुधबार जुहारी नै चल्यो। अब छिट्टै संसद बस्दैछ, त्यसभन्दा अगाडि न्यायाधीश नियुक्तिका सन्दर्भमा परिषदले मनलाग्दी काम गरे बार मूकदर्शक भएर बस्दैन। न्याय परिषदले आफ्नो 23औं स्थापना दिवसका अवसरमा सर्वोच्च अदालतको प्राङ्गणमा गरेको कार्यक्रममा परिषदका सबै सदस्य र न्यायाधीश अघिल्तिरै बारका कोषाध्यक्ष मोहन इङनामले भने, न्यायाधीशहरूबाट मात्र होइन, कानून व्यवसायीबाट पनि सर्वोच्चका लागि परिषदले न्यायाधीश नियुक्त गरोस्। चितवनमा हालै सम्पन्न बारको 41औं कार्यकारी परिषदले पारित गरेको 19 बुँदे घोषणा पत्रमा समेत न्यायाधीश नियुक्ति तत्काल नगर्न बारले परिषदलाई सचेत गराएको थियो। सोही पत्रिकाले काङ्ग्रेसले राष्ट्रपतिको मुद्दा नउठाउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनक शिक्षालाई ऋण नदिए पुस्तकको हाहाकार हुने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सरकारले जनक शिक्षा सामग्री केन्द्रलाई 10 दिनभित्र ऋण नदिए आगामी 2071 सालको शैक्षिक सत्रमा स्कुलले पाठ्य पुस्तकको हाहाकार हुने भएको छ। पाठ्य पुस्तक छाप्ने जिम्मा पाएको केन्द्रले गत भदौमा सरकारसँग ऋणका रूपमा 50 करोड रुपैयाँ माग गरेकोमा हालसम्म व्यवस्था गरेका कारण पुस्तक छपाई गर्न नसक्ने प्राय निश्चित भएको छ। गत वर्ष माघमा जनक शिक्षाले अर्थ मन्त्रालयसँग 18 करोड रुपैयाँ ऋण लिएको थियो। केन्द्रले 4 महिनापछि सरकारको सम्पूर्ण ऋण चुक्ता गरेको थियो। समयमै ऋण चुक्ता गर्दा समेत सरकारले विश्वास दिलाउन नसकेको आरोप लगाउँदै केन्द्रका प्रबन्ध सञ्चालक अनिल झाले सरकारले आफू मातहतकै निकायलाई विश्वास गर्न नसकेको बताउनुभयो। सोही पत्रिकाले काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठक कोठे बैठक होइन संविधान सभा बोलाऊ, पूर्व राजालाई भेट्न आपत्ति छैन भनी भारतीय विदेश मन्त्रीको भनाइलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ भने नेपालमा रुख रोप्दै जापानी प्राध्यापक शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। मानवाधिकारको अभूतपूर्व विकास मन्त्री परिषदका अध्यक्ष रेग्मी शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले निकट भविष्यमा मानवाधिकार आयोगका पदाधिकारी नियुक्ति हुने बताउनु भएको छ। पदाधिकारी नियुक्तिको सवाल मानवाधिकारको प्रत्याभूतिको सरोकार भएको भन्दै उहाँले अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 2013 को सन्दर्भमा बुधबार आयोगमा आयोजित विशेष कार्यक्रमलाई सम्बोधन गर्दै छिट्टै पदाधिकारी नियुक्ति हुने विश्वास व्यक्त गर्नुभएको हो। रङ्गभेद विरोधी नेता नेल्सन मण्डेलाको निधनले स्थगित भएको 10 डिसेम्बरको 65औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको कार्यक्रम स्थगित भएकाले अन्तर्राष्ट्रिय आप्रवासन दिवस 2018 को अवसर पारी अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइएको हो। मानवाधिकारको विकास समय सापेक्ष रूपमा भइरहेको स्पष्ट पार्दै उहाँले भन्नुभयो, वर्तमान समयमा मानवाधिकारका क्षेत्रमा अभूतपूर्व विकास भएको छ। राज्यको सफलताको मापन गर्नका लागि त्यो मुलुकको मानवाधिकारको अवस्थाले देखाउने भन्दै रेग्मीले भन्नुभयो, सामान्य अवस्थामा भन्दा फरक अनुभव गरेका छौँ। सोही पत्रिकाले महानगरपालिकाका इन्जिनियर ढुङ्गेल विरुद्ध अकुत सम्पत्तिको मुद्दा, सचिव पाठकद्वारा सर्वोच्च अदालत समक्ष क्षमा याचना, आधा दर्जन मन्त्रालयमा कायम मुकायम सचिव शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भारतमा भ्रष्टाचार विरोधी एक विधेयक पारित शीर्षकको समाचारमा नागरिक लेख्छ, भारतमा भ्रष्टाचार नियन्त्रण गर्न शक्तिशाली संस्था लोकपाल संस्थापन सम्बन्धी कानून बुधबार पारित भएको छ। मंगलबार राज्यसभाले पारित गरेको लोकपाल विधेयकलाई बुधबार तल्लो सदन लोकसभाले पनि पारित गरेको हो। अब राष्ट्रपतिले हस्ताक्षर गरेपछि यसले कानूनको रूप लिनेछ। यो विधेयक भारतका राज्यहरूका लागि नमुना कानून बन्नेछ। उनीहरूले पनि यस्तै किसिमको भ्रष्टाचार विरोधी संस्था स्थापना गर्नुपर्नेछ। यो विधेयकले प्रधानमन्त्री, सबै मन्त्री तथा वरिष्ठ सार्वजनिक कर्मचारीहरूलाई छानबिनको दायरामा पारेको छ। यस्तो किसिमको पहिलो विधेयक भारतमा 46 वर्ष अगाडि प्रस्तुत भएको थियो। सत्ताधारी काङ्ग्रेस पार्टी तथा प्रमुख प्रतिपक्षी भारतीय जनता पार्टी भाजपा संसदको तल्लो सभामा भ्रष्टाचार निवारण गर्न संस्था स्थापना गर्ने यो विधेयक पारित गर्न एकताबद्ध भएका थिए। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.